हो Filmy Party TV entertainment corner.
दुईजना एकदमै राम्रो चुवाक नानीहरूले मलाई देखेर टक्लकै लड्यो भने दाइ म ह्यान्डसमै भएछु क्या।
अब रुखबाट झरेपछि ह्यान्डसम त हुने भने भइहाल्यो नि।
अनि पछिबाट त कहाँ मलाई त्यो नानी लड्या हो कि भनेर यस्तो हेरेर त कहाँ लड्या भने कसले पानी पोखेर मरेछ चिप्लेर पो लडेछ
उपस्थित हुनुभएका थुर्बा थुर्मा, काका काकी, दाई भाइ तथा एउटीलाई छोरी सम्पूर्ण दिदीबहिनीमा यो बेमानको इमान्दारीका साथ नमस्कार। ल एउटी भनेपछि यहाँको दिदी त मरिमरि हाल्नु थाल्यो। एउटी भनेर मैले घरको बुढीलाई भनेको
हो र।
हो।
धन्य यता पनि अर्को लिएर आयो क्या।
सानो औपचारिक कुरा गरौँ। यही पुस 21 गतेदेखि एउटा कमेडी चलचित्र फिर्के चल्दैछ। यहाँहरूको नजिक घरमा सिनेमा घरमा गएर हेर्न सक्नुहुनेछ। एकदमै हँसाउँछ, यसले खुसी पार्छ, हाँस्नु स्वास्थ्यको लागि एकदमै लाभदायक छ। यहाँहरू एकदमै हाँस्न मन लाग्छ भने यो चलचित्र हेर्दा केही फरक नपर्ला। त्यस्तै गरी सम्पूर्ण आदरणीय दर्शकहरूलाई पुनः मेरो नमस्कार छ र यहाँ चितवनका सम्पूर्ण पत्रकार साथीहरू उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई साथ र सहयोग गरिरहनु भएको छ उहाँहरूले, त्यसको लागि एकदम भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद। ए भाइ कति मोबाइल हेर्ने, गर्लफ्रेन्डको हो क्या?
यहाँ फोन आएको जस्तो कि गर्लफ्रेन्ड हो कि अर्कैको आएछ। अघि एकदमै राम्रो हाम्रो दाइ हुनुहुन्छ, अघि भनिसक्नु भयो। हाम्रो रवि दाइले एक्सन कट गर्नुभएको छ डाइरेक्सनको काम हाम्रो यो फिल्ममा। तपाईँहरूलाई थाहा छ होला इकुले बनाएको दुईटा मुभी हेर्नु भएको छ? इकु the jungle man खै कतिजना हेर्नु भएको छ? एकचोटि हात उठाइदिनुहोस् त। आमामामा धेरैजना हेर्नु भएको रहेछ। इकु 2 पनि हेर्नु भएको छ। त्यसै गरी अहिले फिर्के आएको छ, एकदमै ह्यान्डसम भएर। म त अँध्यारो पो देख्दैछु, के भयो दाइ अँध्यारो, पानी पर्न लाग्यो क्या?
होइन होइन, यो यस्तो छ, अब हामीले यसो घाम खान्छौँ,
ए होइन रहेछ त, चस्मा लगाएको छु नि त मैले।
भिटामिन डी खान्छौँ। अब फेरि एकपटक अर्को औपचारिक कुरा गर्न चाहन्छु। विगत धेरै पहिलेदेखि नै यो 14औँ हात्ती महोत्सव रहेछ। त्योभन्दा एक दुईवटा भइसकेपछि हामीले 63 सालतिर यस क्षेत्रको विकासको पर्यटन विकास र प्रवर्धनको लागि चाहिँ तितो सत्य मार्फत चाहिँ हामीले केही सन्देशहरू दिने मौका पाएका छौँ। त्यसै गरी 65 सालतिर पनि हामीले जे होस् नामक एउटा हाँस्य श्रृङ्खलाबाट नै यो क्षेत्रको लागि विकास र विस्तारको लागि केही कामहरू गर्दै आएका छौँ र यो क्षेत्र यो ठाउँसँग धेरै नजिकको नाता छ जस्तो लाग्छ मलाई। त्यसको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु म हाम्रो दीपक अधिकारी दाईलाई। बेला बेला उहाँले कुनै पनि मार्फत चाहिँ उहाँले हामीलाई यहाँहरूसँग साक्षात्कार गर्ने मौका दिनुहुन्छ, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एकदम
अब यो कुरै मात्रै नगरौँ, अब केही अलिकति रमाइलो कुरा पनि गरौँ। अघि भर्खर एउटा भाइले गीत गाउनुभयो, बडा राम्रो लाग्यो, सौराको विषयमा गीत गायो।
एकदम
हामीलाई गीत गाउन आउँदैन, हामीले गाउने गीतलाई भाँच्या गीत भन्छौँ, गीतलाई पनि भाँच्ने।
हो, हाम्रो स्वर पनि हुनु पऱ्यो।
यो त्यस्तै एउटा भाँचिया गीत चाहिँ म यहाँहरूमा सुनाउँछु। यो भाँचिया गीत गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, भूकम्पले चमेली कतिको पोइ छैन।
ल
ए दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, रोपाइँतिर नजानु कृषि मन्त्रीले समाउला। ए ठिटा ठिटी पसेछन् कोठैमा कोठैमा, ठिटा ठिटी पसेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा।
भनेपछि यो चाहिँ सौराहामा एकदम लागु हुन्छ कि?
ए नेताहरू बिग्रेर छटुबो छटुबो, नेताहरू बिग्रेर छटुबो छटुबो, देशको सीमा घटेर रेखा थापाको कटुबो।
भनेपछि हाम्रो दाइले रेखा थापा कट्टु पनि हेरिसक्नु भएको छ क्या हो?
अब समय सापेक्ष त्यस्तै छ। एउटा सेल्फी खिच्नु है, जमाना सेल्फीको छ।
सेल्फी
यताको हाम्रो दिदीहरूको बहिनीले पनि यसो खिचिरहनु भएको छ। हाम्रोबाट एउटा सेल्फी जाऊ न
सेल्फी खिच्दाखेरि फेरि कुरा आउँछ नि त त्यस्तै।
त, एउटा सम्झना हुन्छ। यहाँहरूमा चाहिँ यो सेल्फी खिचेको क्यामेरा भनेको थिच्यो, अन्त थिचेछ बच्चा।
दाइ फेरि सेपरेट कुरा निक्ल्यो है।
भाइ जस्तो छ मलाई पनि त्यस्तै सम्झिन्छ भने।
दाइ मेरो त मोबाइलै डेन्जर छ अनि। आयो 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 ल। खै सबैजनालाई हात यसो गरिदिनु एकचोटि, कति धेरै राम्रो हुन्छ। सेल्फी
I miss you.
देख्यो
अनि हिजो किन नभेटेको नि? कोही छैन त्यहाँ? ए एकचोटि देऊ न। के दियो भनेको थाहा छैन। अब बिहा गरेको केटो, बिहा गरेको केटो अब अफिसबाट घर फर्किरहेछ, त्यही बेला बुढीको फोन आउँछ, यसो हेर्छ आमा भन्नु थाल्छ, बुढीलाई पनि आमा भन्नु थाल्छ। बिहा गरेको केटो र बिहा गरेको केटो र बिहा नगरेको केटो हिँडेको भरमै थाहा पाउँछ। बिहा नगरेको केटो यसरी हिँड्छ, बिहा नगरेको केटो
कसो दाइ हजुर ए त्यसरी हिँड्ने।
यसरी, बिहा नगरेको केटो, बिहा गरेको केटो यसरी हिँड्छ।
धेरै कुरो सोध्न पऱ्यो नि त। तरकारी किन भनेर ल्याएको चिठी चाहिँ फेरि लभ लेटर पर्ला भनेर हो कि होइन?
यो बिहा गरेको केटा र बिहा नगरेको केटाको फरकमा। आज हामी आउँदै थियौँ, नारायणघाटमा गाडी रोकियो। त्यो गाडी रोक्दाखेरि चाहिँ एउटा महिला प्रहरी बहिनी चाहिँ दौडिरहेको थियो। हामीले गाडी रोक्यौँ, महिला प्रहरी युनिफर्ममै हुनुहुन्थ्यो। यहाँको हाम्रो पुलिसहरूलाई पर्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। जे नेपाल साहब यहाँले भन्न खोजे होइन, यो एउटा घटना हो।
यहाँ हुनुहुन्छ यतातिर।
जे नेपाल साहब यहाँको एकदमै नियम कडा छ, उहाँको ड्युटी पनि हाम्रो जीव धन सुरक्षाका लागि दिनरात खट्नुहुन्छ उहाँहरू। त्यसकारण उहाँलाई चाहिँ जय नेपाल साहब भनेर सलाम ठोक्न चाहन्छु। यहाँले पनि सक्नुहुन्छ भने ताली बजाएर चाहिँ उहाँलाई धन्यवाद दिनु होला।
एकदम हामीले उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। तपाईँहरू मजाले सुतिरहनुहुन्छ, तर उहाँहरू तपाईँको घरको टोलको रक्षा गर्नुहुन्छ, हो कि होइन?
यो सम्मान हाम्रो प्रहरी दायरको लागि।
एकदम।
अनि अघि हामी आउँदाखेरि गाडी रोक्यो नारायणघाटमा, त्यहाँ एउटा पुलिसनी बहिनी अगाडि अगाडि दौडिरहेको थियो। कुरा गरौँ, फिर्केको कुरा गरौँ, फिर्के भनौँ,
फिर्के हिँड्छु।
फेरि जङ्गली कुरा गरेको मान्छेले।
मोटाउँछु अब मोटाउँछु, मोटाउँछु अब मोटाउँछु, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, कति खाएँ दुध केरा कति खाएँ घिउ, कति खाएँ दुध केरा कति खाएँ घिउ।
सोनी, मेरो सामसुङ।
अनि त्यसपछि के भयो भन्दाखेरि म आउँदै थिएँ बाटोमा, अनि मलाई सबैले एकदम करायो कि दाइ।
बाँकी छ, तेरो किस्सै बाँकी छ।
ए बाँकी छ ल,
त्यसपछि घटनाको अब तिमी त प्रत्यक्ष देखेकै छौ, अब भन्छु नि म।
त्यो बाँकी भन्नु नि त छिटो।
अनि मैले भने बहिनी तिम्रो बिहा भयो भनेको, अब भइसक्यो दाइ। अनि तिम्रो लभ म्यारिज कि एरेन्ज म्यारिज? दाइ मेरो त लभ म्यारिज। ओहो लभ म्यारिज भनेपछि लभ म्यारिज गजबै लभ पऱ्यो होला। अनि बहिनी तिम्रो लभ चाहिँ कहाँ परेको नि? दाइ मेरो लभ त यही काठमाडौँमा परेको हो। अनि बहिनी अनि तिम्रो बिहा चाहिँ कहाँ भएको नि? बिहा त दाइ मनकामना। अनि ए बहिनी बिहा गरेपछि तिमी हनीमुन मनाउन कहाँ गएको नि? हनीमुन मनाउन पोखरा गएको। अनि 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 त्यसपछि भनेको मलाई अचम्म लाग्यो बा, बिहा काठमाडौँमा गरेको, अनि बिहा चाहिँ के अरे लभ चाहिँ काठमाडौँमा परेको, बिहा चाहिँ मनोकामनामा गरेको, हनीमुन मनाउनु पोखरा गएको। ए बहिनी तिम्रो कोही त्यस्तो धनी, अनि के काम गर्छ तिम्रो कोही? टुरिस्ट बसको ड्राइभर रे। अचम्मै लाग्यो। अनि बहिनी बिहा गरेपछि तिम्रो छोराछोरी भयो कि भएन? भयो दाइ भइसक्यो। अनि बहिनी तिम्रो छोराछोरी कति? दाइ मेरो त चारवटी छोरी छन्। चारवटी छोरी छोरी आमामा मान्छेलाई एउटा छोरीछोरी पाल्न यस्तो गाह्रो छ, यो अनिकालको जमानामा चार चारवटी छोरी पाएको तिमीले। अनि बहिनी अनि छोरीको नाम चाहिँ के राखेको छ नि? जेठो छोरीको नाम के? सरस्वती। अनि माइलीको सरस्वती, होइन माइलीको सरस्वती, अनि साइलीको सरस्वती, अनि कान्छीको सरस्वती। हे बहिनी के नाम राख्यो? अनि सबै छोरीको नाम यसरी सरस्वती राख्दाखेरि अनि तिमीलाई बोलाउँदाखेरि अप्ठ्यारो हुँदैन? केही अप्ठ्यारो हुँदैन दाइ, जुन चाहिँ छोरीलाई बोलाए त्यही छोरी टुप्लुक आइपुग्छ। होइन, जसलाई बोलाएको हो त्यो छोरीलाई नै बोलाएको हो भनेर त्यो छोरीलाई कसरी थाहा पाउँछ नि? अब दाइ थर त फरक फरक छ नि रे। खत्रै रसिलो मान्छे भेटेँ नि मैले।
रसीले भेटाउनु भएको छ है। अनि म पनि बाटोमा आउँदै थिएँ होइन, एउटा भाइ एकदमै राम्रो ह्यान्डसम भाइ थियो, एउटा भाइले एकदमै राम्रो गिटार बजाइरहेको थियो। इकु देख्ने बित्तिकै ओ इकु त आयो भने त गिटारको तारै छिन्थ्यो। अन्त भाइ गिटारको तार छिन्ने चाहिँ के गर्नु त भने त, दाइ गिटारको तार छिन्ने के भयो त, तपाईँ आउनुभयो तपाईँको करङ बजाउँछु नि त। हे भाइ कहाँ हुन्छ त्यसरी भनेर मैले कराएँ। यता आएको फेरि अर्कोले करायो, फेरि सबैले के टेन्सन दियो भने अब रवि दाइले पनि भन्नुभयो भाइ तिमी साह्रै दुब्लायो यार भन्नुभयो। ल त भनेर म अलिकति मोटाउनु पऱ्यो भनेर हस्पिटलभित्र छिरेँ। अनि डाक्टर साहब मोटाउने औषधि केही छ कि भनेर सोधेको मैले, डाक्टर साहबले भन्नुभयो मोटाउने औषधि त छैन, तपाईँको ब्लड झिक्नुपर्छ भन्छ। अनि त्यहाँबाट ल त भनेर मैले त त्यहाँ नारायणघाटमा लगेर त तर सुता है, सुतिसकेपछि त थिच्छ हेर्छ थिच्छ हेर्छ। डाक्टर साहब के गरेर? ब्लड झिक्दैछ यार। अनि ब्लड आयो त अहिलेसम्म त हावै आइरहेछ भनेपछि मेरो जिउमा ब्लड कहिले आउने रहेछ। अनि डाक्टर साहब भने प्लिज डाक्टर साहब भनिदिनु मोटाउने कि औषधि केही दिनु न भनेको त उहाँले भन्नुभयो घर जानुहोस् खानुहोस्, घर जानुहोस् खानुहोस्, घर जानुहोस् खानुहोस्, तर टोइलेट चाहिँ नजानुहोस् अहिले भनेपछि दाइ म टन्नै मोटाउँदो रहेछ।
ओहो भाइ खाने मात्रै गर्ने अरू कामै नगर्ने।
त्यो त।
अनि यहाँको पानीको गजब करामत हो कि के हो होइन, यो सौरा ठाउँको पानी नै गजब जस्तो लाग्यो मलाई। यहाँको बच्चाहरू बडा ट्यालेन्ट हुँदो रहेछ। भर्खरै हामी यहाँ बसिरहेको थियौँ, एउटा फुच्ची आयो, अङ्कल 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 भनेर मैले तपाईँलाई चिनेको, तपाईँ बेमान अङ्कल होइन भन्यो। हो हो भने। अनि मैले भने बाबु तिम्रो नाम के हो भनेको, अलिक तोत्ले तोत्ले बोलेरहेछ। बाबु तिम्रो नाम के भनेको, लक्ष्मण ता कुत्ता अरे। के नाम होला यो? के भनेको हो तिमीले, तिम्रो नाम के? लक्ष्मण ता कुत्ता। के नाम होला यो? अनि यसो विचार गरेर त लक्ष्मण सापकोटा भने लक्ष्मण ता कुत्ता अरे। ल बाबु तिमीलाई म एक दुईवटा प्रश्न सोध्छु, तिमीले त्यसको उत्तर मिलाउन सक्यो भने म तिमीलाई पुरस्कार दिन्छु बाबु भनेको। हुन्छ अङ्कल हुन्छ टक्नु भनेको। बाबु ल म तिमीलाई हिसाब सम्झेर एउटा प्रश्न सोध्छु है, ल भन त बाबु 2 1 2 पुरा आउँछ? आउँछ अङ्कल, मजाले आउँछ। ल भन त बाबु 2 1 2 भनेको त्यो फुच्चीले 2 1 2 यसरी भन्न थालेछ। 2 1 2, 2 2 ताल, 2 3 त, 2 तको 8, 2 5 10, 2 तक 2 तक न्या 2 7 न्या, 2 8 न्या, 2 9 न्या। आ फुच्चे चुप। अनि 2 5 10 सम्म त ठिकै छ, 2 5 10 पछि 2 छक्का न्या न्या हुन्छ, किन हुँदैन अङ्कल? अनि 2 5 10 पछि 2 छक्का न्या न्या कसरी हुन्छ? अब अङ्कल तब त आएन धुन मात्रै भनिदिएको रे। क्या खतरा रहेछ बा। तिम्रो नाम के रे बा? लक्ष्मण गुप्ता। कति क्लासमा पढ्छ बाउ तिमी? अङ्कल म युकेजीमा पढ्छु, युकेजीमा पढ्नु। अनि के अरे लक्ष्मण कुत्ता युकेजीमा पढ्ने। अनि बाउ तिम्रो ड्याडी के गर्नुहुन्छ? खै
बजेले तुत्तु, त्यसपछि दादी के गर्नुहुन्छ थाहा छैन।
भनेपछि डेन्जर हुन्छ त।
यहाँको पानीको करामत होइन त, बडा खतरा हुँदो रहेछ यहाँको त।
ल भाइ आऊ।
एक मिनट।